हामी गढीमाईको यात्राको लागि चाहिँ निस्किरहेछौँ। यो यसपालि हामी यो सानो इभी भ्यानमा जान लागेको।
ल ब्लुटुथ खोल्नुहोस् न, यो नाम आइरहेको छ तिम्रो मेरी पार्टी।
यो पोहोर सालको बाढीले चाहिँ बाटो बिगारेको बिपी राजमार्ग। पहिला बाटो माथिबाट जान्थ्यो, अब अहिले चाहिँ बाटो भत्काएर तलबाट खोलामा त। त्यो उयो हो, उताबाट आएको चाहिँ रोसी खोला हो। हो, बाटो चाहिँ खोलाको तिरैतिर छ है अहिले। यता सबै पहिलाको बाटो चाहिँ भत्काएर केही पनि नभएको।
छैन नि। चिया खाने ठाउँ चाहिँ आइपुग्नु।
यो चिया खान चाहिँ रोकिएको ठाउँ।
एकछिन है, त्यो साग दिदीलाई अगाडि राखिदिनु नि त।
यो रोटी तरकारी खाँदै सबैजना, ओ सबैजनामा रोटी तरकारी खाँदै। हामी चाहिँ चढेर आएको इभी गाडी हो। यहाँ फोटो खिच्न लगाइरहेको छ।
त्यो होला नि त, मान्छेसँग पैसा हुन्छ हुँदैन कोही बेला होइन, अब दुईजना छ भने अर्कोले बोकेको हुन्छ पैसा।
खोलाले सबै लगेर। यो यताको चाहिँ रोसी खोला हो।
पैसा थियो अरे, पैसा चाहिँ।
यो चाहिँ बाटो चाहिँ एकदमै बिग्रेको छ। त्यो पोहोरको चाहिँ बाढीले त्यस्तो भएको हो।
त्यो
हो, अहिले पहिला धेरै राम्रो चाहिँ बाटो, अहिले पानीले चाहिँ यो जुन पोहोर सालको बाढीले चाहिँ सबै बिगारेछ। सबै बिग्रेको छ। सबै पुल माथि छ, बाटो तल। पहिला चाहिँ माथि माथिबाट गएर गाडी माथि पुलबाट जान्थ्यो, अहिले चाहिँ तलबाट जानुपर्छ। सबै। पहिलेको बाटो चाहिँ पारी पारी थियो, अहिले चाहिँ यो बाटो वारीबाट चाहिँ भइरहेछ, गाडीहरू यसरी गइरहेछन्। यस्तो छ।
पानी माग्दै खुवाउँदै यस्तो घरतिर सबै माग्दै खुवाउँदै गर्दै किनिहाल्दै गर्दै।
मन्दिरले त नखाइकन भोकै आयो, मबाट कसैले पनि कहाँबाट आयो भने यत्रो पानी संसारलाई
हो, बाटो धेरै बिग्रिएको छ।
होइन, म त छ थाहा छ है, तर पानी चाहिँ कहाँबाट आयो भने त्यस्तो उसिएको चाहिँ मिठो लाग्छ मलाई चाहिँ। पहिला पहिला पकाउँथेँ नि हाम्रो, त्यो चाहिँ कस्तो मिठो लाग्छ। पहिला पहिला कति हाम्रो छ गाह्रो गाह्रो छ।
सबै अलि हुने ठाउँमा प्लटिङ गरेर बेचिसक्यो।
यो भन्दा नि भिआइपी भन्छ।
राजै छैन नि के बाटो।
खर्च गरेर ठाउँ हेरेर बनाउनु पऱ्यो घर। ल, यो घर हो, कुशेश्वर तपाईँहरू दर्शन गरेपछि अनि त्यसपछि चाहिँ फेरि खोलामा तर्नु पर्दैन त्यसपछि।
हामीले खाजा धेरै नजिक खान्छौँ क्या। अब बजाउनु नि त गुरुजी, त्यस्तो गीतहरू।
कोशी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। जिल्ला काभ्रेपलाञ्चोकमा समाप्त।
ऊ हालेको छु क्या, लाउ।
यो मुवालाई भनेर बिर्सिनु भएछ।
अहिले मान्छे छैन।
देखाएँ? यसले तेर्सोन मिल्छ क्या। हेर्नु नि परिवारै।
यहाँ बजारै थियो है, पोहोर बजार थियो, घरै घर, अहिले यता।
नेपाल थोकमा रहेको कुशेश्वर महादेव मन्दिर। यो कुशेश्वर महादेवको मन्दिर।
मन्दिर। यहाँ पानी परेर चाहिँ रहेछ। यो मन्दिरको
मन्दिर हो खोलेको छ नि भिनाजु, घुम्ने मात्रै हो।
ए।
ल, घुम्ने मात्रै भिनाजु।
यो महादेवको मन्दिर।
भगवान्को टिका लगाउनु भइहाल्यो।
यो नन्दी। यो यता चाहिँ यस्तो छ। ओहो, यता यस्तो छ पुरै। यता यस्तो छ। ए, त्यो पर देखिएको चाहिँ कोसी, सुनकोसी हो। यस्तो राम्रो ठाउँ छ, अहिले धेरै विकास भएछ यहाँ। यो यज्ञशाला हो, यज्ञ गर्ने। अहिले पनि धुवाँ आइराखेको छ।
एक दिन यसो हिँड्ने भए पो हो, महिना 10 चोटि हिँडिरहेको छ। हो भिनाजु, मलाई पनि त्यसो गरेर गर्न सिकाइदिन्छ त होइन। मैले तान्छु तान्ने मऱ्यो हुँदैन। हाम्रो गाडीको नम्बर झिक्नु। टोयलेट जान नपाएर एउटा भैयालाई हेर भैया, तिमी एयरपोर्ट आउँछ आउँदैन, तिम्रो छोराहरू भोलि विदेश पढाउनु भने आउँछु भने मलाई टोयलेट जान देऊ, मलाई साह्रै गाह्रो भयो होइन नि। परिवारमा सुइलाले मलेसिया गर्दैन। जानी सुत्दिनी जानी।
है, त्यस्तो ठाउँ छ ल उहाँ सबभन्दा सफा र राम्रो ठाउँ त्यहाँ। त्यो मधेसीको एरिया जति अलिकति छ ठाउँ होइन, त्यस्तै छ फोहोर गनाएर।
त्यो सबै ऐनाहरू राखे हो।
सेती देवीको मन्दिर आए।
ऐना राख्यो त।
हिनाज मलाई भिडियो पठाइदिनु ल।
यहाँ खिच्दैछु। ए कति ऐना।
हजार हजार 1500 राखेको हुन्छ अरे नि त ऐना पछाडि।
राखेर जसले राख्छ।
होइन, कहानी त हो कि कसै कसैले चाहिँ त्यसो। होइन होइन, त्यो कहानी छ एउटा लामो।
त्यही थाहा नपाओस् भनेर चस्मा लगाएको होइन। त्यो टाउको हलिन्छ कि हलिँदैन त्यो हेरेर थाहा हुन्छ।
यो मकवानपुर गढी चाहिँ नभएर यो सिन्धुली गढी हो। सिन्धुली गढी हामी जाँदैछौँ। हो, गढी भित्र चाहिँ यस्तो छ। गढी, सिन्धुली गढी। अब यहाँ झन् राम्रो चाहिँ पार्क छ तल। हो, यहाँ यसरी हिँडिरहनु भएको छ। जेल घर। यहाँ धेरै कुराहरू लेखिएका छन्। पुरानो संरचना है। हो, यहाँ चाहिँ यस्तो रहेछ। कृष्ण विक्रम थापाको शालिग रहेछ यो। सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत गाउने होला। सङ्ग्रहालय काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्याय भनेर लेखेको रहेछ। यस्तो लेखेको छ। यहाँ निर्माणहरू धमाधम भइराखेको छ। यहाँ सङ्ग्रहालय पनि छ। हो, यहाँ चाहिँ हो यस्तो खालको रहेछ। त्यो
होइन, बिचमा बस्नु ठ्याक्कै क्या।
हो, अब यो माथि उकालो उक्लेर चाहिँ अनि के अरे यो गढी जानुपर्छ।
मार्यो नि मायाले मार्यो। सिन्धुली घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुन्तलीमाई कतिको राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमाई कतिको राम्रो दरबार, मार्यो नि मायाले
मार्यो। लौ मार्यो।
हो, यो चाहिँ सिन्धुली गढी।
यसको गढी।
यो यसको उचाइ 1560 मिटर उचाइमा छ।
सबैजना बसौँ ल, भएका जति अब। आउनु न।
पापालाई।